हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।
दर्शकवृन्द नमस्कार। र अर्को श्रृङ्खलामा हामी भिरकोट नगरपालिकाका उपप्रमुखसँग भिरकोट पार्कमै केही संवादको यो सिलसिलालाई यहाँको बीचमा जोड्ने प्रयत्न गरेका छौँ। नागरिकको समृद्धिको लागि जनप्रतिनिधिहरू क्रियाशील छन्। उनीहरूले आफ्नो तह तबका उपलब्ध स्रोत साधन र ती स्रोतहरूको उचित व्यवस्थापन सँगसँगै नागरिकको समृद्धिको लागि अहोरात्र खटेकै छन्। कतिपयले चर्चाको रूपमा मात्रै काम गरेका छन्, कतिपय जनप्रतिनिधिहरूले चर्चामा नपुग्ने गरी अथवा शान्त रूपमा साइलेन्टली भित्री तहबाट काम गरिरहेका छन्। भिरकोट नगरपालिका सोही बमोजिमको पालिका हो भनेर स्याङ्जामा चिनिन्छ। र जनप्रतिनिधिहरूको आफ्नो दायित्व छँदैछ, प्रमुख उपप्रमुखहरूको दायित्व पनि आफ्नो क्षेत्रमा छँदैछ, उनीहरूको लगाव आफ्नो क्षेत्रमा छँदैछ। विशेषतः संविधानले तोके बमोजिम नगरपालिका अथवा गाउँपालिकाका उपप्रमुख या उपाध्यक्षहरूको दायित्व न्यायिक निरूपणको, न्यायिक क्षेत्रमा निरूपणको महत्त्वपूर्ण भूमिका सहित जिम्मेवारी बहेको हुन्छ वा अगाडि बढेको हुन्छ। भिरकोट नगरपालिकामा के छ यो विषयमा हामीले यही जिज्ञासालाई खोतल्ने प्रयास गरेका छौँ भिरकोट नगरपालिकाका उपप्रमुखज्यूसँग। हामीसँग भिरकोट नगरपालिकाका उपप्रमुख भगवती रेग्मी अर्याल सँगै हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार छ।
उपप्रमुखज्यूलाई मैले भूमिकामा पनि केही कुराहरू भने, न्यायिक निरूपणको क्षेत्रमा नगरका उपप्रमुखहरू अथवा गाउँपालिकाका उपाध्यक्षहरूको भूमिका रहन्छ। संविधानले त्यो किसिमले दायरा तोकेको छ। प्रथमतः जनप्रतिनिधि म बन्छु अथवा नगरपालिकाको उपप्रमुखको जिम्मेवारी सम्हाल्छु भन्ने सोच चाहिँ कसरी आयो यहाँमा?
धन्यवाद हजुरलाई। र विशेष गरी यो हामी नगरपालिकामा रहँदै गर्दा जुन नेतृत्व भूमिका निर्वाहको एउटा पार्ट हुन्छ, त्यसमा उपप्रमुखलाई अब जुन न्यायिक सम्बन्धी एउटा अधिकार दिएको छ र त्यसै सँगसँगै फेरि महिलाहरूको अधिकारको लागि पनि हामीलाई अधिकार दिएको छ। समग्र 9वटै वार्ड भिरकोटमा छ। अब त्यो समग्र भिरकोटको लागि विकास सँगसँगै शिक्षा, स्वास्थ्य र महिलाहरूको हक हितका बारेमा हामी अगाडि बढिरहेका।
अगाडि यो मैले पनि अघि पनि केही कुराहरू उल्लेख गरेँ। जनप्रतिनिधिहरूको अझै विशेष उपप्रमुखको कुरा गरौँ, न्यायिक निरूपणको क्षेत्रमा त छँदैछ।
हजुर
चुनाव लड्ने बेलामा यहाँले जे योजना बनाउनु भएको थियो, जितिसके पछाडि, उपप्रमुख भइसके पछाडि, निर्वाचित भइसके पछाडि भनौँ न, के लाग्यो, कस्तो गाह्रो सजिलो के रहेछ नागरिकको चित्त बुझाउन?
हजुर, ठिकै छ। विशेष गरी त अब आफू यो राजनीतिक क्षेत्रमा लाएर सामाजिक सेवा गर्छु भनेर मैले जुन इच्छा राखेँ, त्यसपछि निर्वाचनको समयमा पार्टीको तर्फबाट उपप्रमुखको टिकट पनि पाएँ। त्यसपछि हाम्रो वार्डमा वार्ड अथवा सबै समग्र भिरकोटकै जनतालाई सेवा दिन्छु भन्ने किसिमको जुन मसँग साहस आयो र त्यो सँगसँगै महिलाहरूलाई पनि अगाडि बढाउँछु भनेर मेरो साहस आयो र अहिले त्यही किसिमले नगरपालिकामा जुन भूमिकाहरू हुन्छ त्यो अहिले पुरा गर्दैछु जस्तो मलाई लाग्छ।
पक्कै पनि न्यायिक निरूपणमा जाउँ, यो भित्र अलिकति जिज्ञासा म यहाँको बिचमा राख्न चाहन्छु।
हजुर,
कस्ता मुद्दाहरू आउँछन् त नि?
नगरपालिकामा?
मुद्दाहरू यो जग्गाको विषयमा छ, आएको हुन्छ। अनि त्यसपछि झै झगडाको, अनि त्यसपछि फेरि यो जुन युवा युवतीहरूबिच जस्तो वैवाहिक सम्बन्धमा एउटा तितरबितर भए जस्तो अवस्था देखिन्छ र त्यो बिछोड,
सम्बन्ध विच्छेद नै
सम्बन्ध विच्छेदकै धेरैजसो त्यही आएको छ, डिभोर्सको केस।
अहिलेसम्म।
हजुर,
हजुर, तथ्याङ्कीय रूपमा कुराकानी गर्नुपर्दा अलि धेरै मात्रामा सम्बन्ध विच्छेदका केसहरू बढी आउँछन् या अन्य के छ?
अहिले अन्य नै आइरहेको छ। सम्बन्ध विच्छेद भन्दा पनि हामीले यो न्याय निरूपणको बारेमा मैले सबै प्रत्येक वार्डलाई जिम्मा दिएको छु। उहाँहरूले नसकेदेखि हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्छ, मेलमिलापकर्ताहरूबाट त्यो मिलाउन सक्नु भएन भने नगरपालिकामा आएको हुन्छ। सामान्य केस त कतिपय पठाउनु भएको पनि छैन वार्डहरूले, र जटिल केसमा पनि हामी निरूपण गरेरै पठाएका छौँ। अहिलेसम्म अदालतमा डिभोर्सको केस पुग्यो होला, अरू चाहिँ पुगेको अवस्था छैन।
यो सन्तोषजनक स्थिति छ हैन यहाँ?
छ हजुर, अहिले हामी 1.5 वर्ष भयो, मलाई सन्तोषजनकै लाग्छ कि विवाद निरूपणै गरेछौँ हामीहरूले भन्ने जस्तो लाग्छ।
यो स्थानीय तहको एउटा प्रमुख काम, सामान्यभन्दा सामान्य झगडाहरू, बेमेलका कुराहरू पनि अदालतसम्म पुग्ने र त्यसका झन्झटिला प्रक्रियाहरू, कानुनगत अथवा त्यो नीतिगत झन्झटिला प्रक्रियाहरू नागरिकले यो शास्ति भोगिरहनु पर्ने एउटा पाटो त नगरपालिकाबाट नै समाधान भयो। दोस्रो कुरा चाहिँ नागरिकको समृद्धिको कुरा पनि छँदैछ। यो न्यायिक निरूपण त आफ्नो ठाउँमा छँदैछ, हामी कुराकानी गरौँ। एउटा महिला नेत्री, नगरपालिकाको नगर उपप्रमुख, के छ त नि यहाँले महिलाहरूको समृद्धिको लागि गरेका, मैले यो यो गरेँ भनेर छाती फुलाएर भन्नुपर्दाखेरि के छ अहिलेसम्मको जुन यो कार्यअवधि यहाँ जति छ यहाँको कार्यकाल, के छ त्यो अवस्था हामीले अथवा बुझ्नु पर्यो भने के छ त्यस्तो?
हजुर हजुर, विशेष गरी त अब न्यायिक क्षेत्रमै हामी सफल भए जस्तो लाग्छ र महिला दिदीबहिनीहरू व्यवसायतिर लागेर आफ्नो आत्मनिर्भर बन्ने किसिमका कार्यहरू गर्नुहुन्छ भन्ने किसिमले महिलासँग उपमेयर कार्यक्रम पनि छ। अनि त्यसपछि फेरि नगरकोबाट पनि महिला दिदीबहिनीहरू केही व्यवसाय गर्छौँ र आत्मनिर्भर बन्छौँ भन्ने उहाँहरूको चाहना हामीले पुरा गरेछौँ। त्यसमा पनि गत वर्ष ब्युटी पार्लर र जनप्रतिनिधि महिलाहरू पनि ले हामी पनि अगाडि बढ्नुपर्छ, हामी पनि अगाडि बढ्छौँ, महिला दिदीबहिनीहरूको हक हित प्राप्त गर्छौँ, हामी पनि हजुर जस्तै अथवा महिलाहरू अगाडि बढ्ने किसिमको एउटा नेतृत्व विकासको तालिम दिनुहोस् भन्नुभयो। त्यसपछि त्यो तालिम पनि दियौँ। त्यसपछि एकल महिलाहरूको लागि पनि घरमा बसेर चिन्तित हुनुभएको महिलाहरूलाई एउटा कार्यक्रम ल्याएर त्यसमा पनि उहाँहरूलाई पनि सन्तुष्ट हुने किसिमको र दलित महिलाहरू, न्यून वर्गका महिलाहरूलाई पनि समेटेर कार्यक्रम गर्दै आएका छौँ।
हजुर।
त्यसमा सबैलाई निम्न स्तरका महिला लगायत पुरुषहरू जो हुनुहुन्छ उहाँहरूलाई आत्मनिर्भर बन्ने किसिमका कार्यक्रमहरू हामीले दिइराखेका छौँ।
जस्तो महिलाहरूको उपमेयर साहब, म यहाँलाई यो जिज्ञासा राखेँ, महिलाहरूको समृद्धिको लागि आर्थिक पाटो, उनीहरूको आर्थिक पाटो सुदृढ बनाउनु पर्छ कि चेतनाको स्तर बढाउनु पर्ला, के भन्नुहुन्छ यहाँ?
आर्थिक हिसाबले, सामाजिक हिसाबले, चेतनाको हिसाबले हामीले हेरिराखेका छौँ। त्यसै गरी यसमा सदस्यता हाम्रो नगर प्रमुखले पनि दिनुभएको छ। यसमा महिला दिदीबहिनीहरू लगायत विदेश जानबाट रोकिनुभएका युवाहरूलाई विशेष गरी समेटेर हामीहरूले केही रोजगार दिनुपर्छ र कृषिसँग व्यवसाय गरेर आत्मनिर्भर बनाउन् भन्ने किसिमको हाम्रो मेयर साहब, हामी जनप्रतिनिधि बिच सल्लाहले हामी उहाँहरूको लागि उद्धारको लागि हामी खटिराखेको अवस्था छ।
र मैले अझै मलाई अझै स्पष्ट के पारिदिनु भने यहाँले महिलाको समृद्धिको अघि पनि मैले कुराकानी गरेँ, समृद्धिको लागि उनीहरूको आर्थिक पाटो चाहिँ कसरी समृद्ध बनाउने अथवा आर्थिक पाटो सुदृढ चाहिँ कसरी बनाउने होला?
उनीहरूलाई व्यवसायसँग जोडेर हुन्छ या उनीहरूको सिप विकास गरेर हुन्छ, त्यो केही छ तपाईँलाई लाग्ने या नगरपालिकाले गरेको?
छ, व्यवसायसँग पनि जोडिने गरी र आर्थिक हिसाबले पनि जोडिने गरी सहयोग गरेको अवस्था छ, नगरपालिकाले गरेको छ।
नगरपालिकाले। अरू पख्ने पज गरेर त त्यसलाई। मैले यसलाई फेरि यही प्रश्न अघि पनि भनेको थिएँ, सिप विकास सँगसँगै उनीहरूको आर्थिक विकास पनि हुन्छ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर छु। यसमा धेरै तालिमको व्यवस्थाहरू हामीले मिलाएका छौँ। जस्तै हामीले फुलको पनि तालिम दिएका छौँ, मौरीको पनि तालिम दिएका छौँ, लगायत सिलाइ कटाई अनि त्यसपछि आएर मौरी, जसरी जनताहरू व्यावसायिक किसिमले लाग्नुहुन्छ त्यो किसिमले आवश्यकता अनुसार हामी लागिरहेका छौँ।
अथवा यहाँको आवश्यकता ग्रामीण क्षेत्रमा ग्रामीण महिलाहरू भनौँ न, अझै ग्रामीण कतिपय अनपढ अथवा शैक्षिक हिसाबमा अलि पछाडि, चेतनाको हिसाबमा अलि पछाडि पनि परिरहेको अवस्था पनि होला।
हजुर
उनीहरूलाई त्यो चेतनाको स्तर बढाउन त एउटा खालको कार्यक्रम तालिमका कुराहरू पनि यहाँले गर्नुभयो, अनि अचारदेखि फुल, मौरी होइन र अन्य सो व्यवसायसँग सम्बन्धित अथवा उनीहरूको विकासको लागि आवश्यक कुराहरू नगरपालिकाले गरेको छ भन्नुभयो।
हजुर हजुर हजुर।
प्रतिफल कस्तो आइरहेछ?
मलाई लाग्छ धेरै खुसी हुनुहुन्छ हाम्रा कृषक दाजुभाइ दिदीबहिनी, यो तालिम पाएर हामी आत्मनिर्भर बन्न पायौँ भन्ने किसिमको उहाँहरूबाट खुसीको प्रतिक्रिया आए जस्तो मलाई लाग्छ।
अब थप योजनाहरू यो आर्थिक वर्षभित्र हिजो अगाडिको आर्थिक वर्षमा गर्न नसकिएका कुराहरू के छ यो आर्थिक वर्षका योजनाहरू?
यसमा फेरि अहिले भर्खरै हामीले तिजको कार्यक्रम गऱ्यौँ। त्यसमा 9वटै वार्डमा वार्ड स्तरीय तिज प्रतियोगिता कार्यक्रम गऱ्यौँ। जबकि कुना कुनामा रहनुभएका महिला दिदीबहिनीहरू आफ्नो प्रतिभा, आफ्नो कला प्रस्तुत गरेर अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने जुन सोचाइले मैले वार्ड स्तरीय तिज गीत प्रतियोगिता राखेँ। त्यसपछि फेरि नगर स्तरीय कार्यक्रम पनि राखेँ। 9वटै वार्डका फर्स्ट र सेकेन्ड सहभागी गराएर त्यसमा पनि प्रतिस्पर्धा गराएँ। मलाई खुसी लागेको छ हाम्रो भिरकोटका महिला दिदीबहिनीहरू आफूभित्र भएका प्रतिभाहरू देखाउनु भयो। हामीले विकास, शिक्षा र स्वास्थ्यसँग सम्बन्धित विषयमा टेकेर गाउनु भनेका थियौँ, त्यो त्यसैसँग जोडिएर गाउनुभयो। हाम्रा महिला दिदीबहिनीहरू कुनै हिसाबमा पनि कमी हुनुहुँदो रहेछ भन्ने मैले महसुस गरेँ।
भिरकोट नगरपालिका त बालमैत्री नगरपालिका पनि हो।
हजुर।
किशोरीहरूको अवस्था के छ? त्यो खालको चेतना उनीहरूको माझमा पुगेको छ कि छैन? शैक्षिक स्तरमा आर्थिक हिसाबमा सबल नभइकन बिहे गर्नुपर्छ भन्ने खालको चेतनाको कुरा मैले यो मापन गर्दै गर्दाखेरि ग्रामीण क्षेत्रमा के पाइन्छ, कस्तो छ?
त्यसमा चेतनाकै हिसाब भन्ने हो भने हामी फेरि पनि त्यो बालमैत्री गठनको लागि 9वटै वार्डमा पुगेर प्रत्येक कुना कुनामा विद्यालय क्षेत्रमा बाल अधिकारको बारेमा हामीले सबै सुझावहरू दिएका छौँ। मलाई लाग्छ यही बालमैत्रीकै उसबाट हाम्रा बालविवाह, बाल अधिकारका विषयमा कुनै शोषण नभए जस्तो मैले अहिले महसुस,
हिजोको अवस्थामा र आजको अवस्थामा परिवर्तन छ।
धेरै परिवर्तन छ अहिले। हजुर
उपप्रमुखज्यू, म अन्त्य अन्त्यतिर छु यहाँसँग यो संवादमा।
हजुर
नागरिकहरूलाई हामी यो छोटो समयमा यहाँको जुन व्यस्तता छँदैछ, छोटो समयको यो पाबन्दीलाई मैले सदुपयोग गर्दै अत्यन्तै यो रमणीय पार्कमा बसेर कुराकानी गर्ने अवसर पाएको छु। र नागरिकहरूलाई मैले सोध्न केही छुटाएका, यहाँलाई भन्न मन लागेको केही छ नागरिकहरूलाई सुनाउनु पर्ने, टेलिभिजनको माध्यमबाट केही भन्नुपर्ने छ भने कृपया।
हजुर हजुर। विशेष गरी जुन स्थानीय तहमा हामीलाई जुन भूमिका निर्वाह गर्ने जिम्मा हामीले पाएका छौँ, त्यसमा समग्र भिरकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जति पनि विकास भएका छन् यो हुन त हाम्रो सानो नगरपालिका, छोटो छोटो भन्दा नि थोरै, हजुर, थोरै रकममा हामी अहिले चलिराखेको अवस्था छ, चल्न परेको अवस्था छ।
परिधि सानो।
समय छ, विकास हुँदै गएको छ, नभएको छैन। पहिलेभन्दा धेरै विकास भएको छ। अझै विशेष गरी भन्नुपर्दा त भिरकोट नगरपालिका बल्ल 73 सालमा स्थापना भएर 74 सालदेखि विकासको क्रममा दौडिराखेको हो। यो सँगै 6 वर्षको अवधि बल्ल पार भएको छ। धेरै छन् हाम्रो भिरकोट नगरपालिकामा विकास गर्न कामहरू, जस्तै बाटोहरू, पानीहरू, अब त्यस्तै गरी पानी, बाटो, शैक्षिक सुधार, स्वास्थ्य सुधार धेरै बाँकी छन्।
शैक्षिक सुधार, स्वास्थ्य।
त्यसमा हामी अब त्यसैमा दौडने, अझै पनि हाम्रो 1.5 वर्षको त गइसक्यो, अझै बाँकी छ। त्यसमा राज्यको लगानी हामीले सदुपयोग गरेर आफ्नो जुन भूमिका हामीसँग छ, नेतृत्वदायी भूमिका छ, त्यो हामीले पक्कै पनि निर्वाह गर्छौँ। तपाईँहरूको समस्या, हाम्रो जनताहरू, जनगुनासोहरू हामीले पक्कै पनि पुरा गर्नेछौँ। हामी निर्वाचनमा पनि हामीले बाटो बनाउँछौँ, कुलो बनाउँछौँ, पानी ल्याउँछौँ हजुरको घर घर दैला दैलामा भन्ने जुन हामीले प्रण गरेका थियौँ, त्यो सकेसम्म हामीले पुरा गर्ने उद्देश्य लिएर अपेक्षा पनि लिएका छौँ। पुरा गर्ने अठोट पनि हामीमा छ। विश्वास गर्नु, तपाईँहरूले चाहेको गाउँठाउँमा हुनुपर्ने विकास हामीले पुरा गर्छौँ। यो नै जनता समक्ष मैले भन्न चाहन्छु।
मेरो मनमा अझै एउटा कुरा खड्किरहेछ क्या, मैले अन्त्य त भनिसकेँ, जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ एउटा सङ्घर्ष रहेछ जस्तो मलाई लाग्छ।
किन?
आफू सामाजिक सेवा र आफ्नो ठाउँको विकासको लागि मैले केही न केही गर्छु भन्ने किसिमले सङ्घर्ष नै गर्नुपर्दो रहेछ।
सामाजिक जीवन सजिलो कि व्यक्तिगत जीवन सजिलो?
हुन त भन्नुपर्दा इच्छामा पनि भर पर्छ, होइन? व्यक्तिगत भन्दा नि मलाई त सामाजिक सेवामै ठिक लाग्छ, खुसी लाग्छ।
तपाईँ राजनीतिमा आएको कारणले त्यो भन्नुभयो कि अथवा त्यो विचार के भन्नुभयो?
हजुर।
तर सामाजिक क्षेत्रबाहेक व्यक्तिगत जीवनमा नितान्त सन्यासी जीवन बिताउनेहरू छन् नि, उनीहरूलाई देखेर केही भन्नुहुन्छ? केही लाग्छ मनमा, केही विचार आउँछ कहिलेकाहीँ?
कहिलेकाहीँ आउँछ। राजनीति जीवन भनेको नै मलाई त लाग्छ सङ्घर्ष नै हो जस्तो लाग्छ। त्यसमा म त मेरो पृष्ठि भन्नुपर्दा, राजनीति पृष्ठि भन्नुपर्दा सानो उमेरदेखि नै राजनीति संस्कारमा हुर्केको र त्यही परिवेशमा म हुर्कँदै गएँ। जब अब पार्टी त एउटा पार्टीमा त जो पनि आफ्नो आस्था हुन्छ, त्यो पार्टीमा लाग्दै गर्दा अहिले जुन यो स्थानीय तहमा नेतृत्व गर्ने जिम्मा मैले पाएँ, त्यसमा खुसी छु।
स्वाभाविक।
र मेरो जीवन साँच्ची नै भन्नुपर्दा अहिले एकदमै फ्री अवस्थामा छु। सामाजिक सेवा गर्न पाउँदा अत्यन्तै खुसी छु।
हस्, यो समय अनि संवाद दिनुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, नगरपालिकाका प्रमुख र उपप्रमुखसँग भिरकोट नगरपालिकाले निर्माण गरेको पार्कमा आएर केही संवादात्मक समय व्यतीत गऱ्यौँ र यो समय अनि संवाद यहाँको बिचमा यो दृश्य मार्फत हामीले प्रस्तुत गरेका छौँ। स्थानीय तहको समृद्धिको लागि अनि धेरै कुराहरू जति नागरिकका अपेक्षा छन् त्यो हिसाबले काम गर्न त गाह्रो छँदैछ, तर जति उपलब्ध स्रोत र साधनहरू छन् तिनको सही उपयोग हुनु पनि आवश्यक छ भन्ने आजको संवादले देखाएको छ। न्याय निरूपण, स्वास्थ्य, शिक्षा र नागरिकका सानाभन्दा साना अथवा नागरिकका आवश्यकताहरूलाई उठाउन आवश्यक छ भन्ने आजको यो सन्दर्भमा कुराकानीले देखाएको छ। हस्, यो सँगै हामी सबैलाई आज्ञा दिनुहोस्, हामीसँगै रहनुहोला। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।